म चाहिँ एकल महिला भएको हुनाले म एकल महिला हो हैन। दिदीहरूले ल्याउने राष्ट्रिय निकुञ्ज धुन्ची आइपुगेपछि फाल्ने के जहिले निकाल्यो।
ए सिस्नु फ्याल्नु पर्ने।
यता निकुञ्जले काठमाडौँ आउन दिएन। म त हप्ताको मेरो प्रेसर लो छ, तैपनि म हप्ताको 3 चोटि चाहिँ मेरो खानाको रूपमा हैन, दाल तरकारीको रूपमा यही पर्छ।
हजुर।
म त एकदमै यसको पौराखी नै हो। म 15-16 वर्षसम्म चाहिँ म खान्थेन, घरको सबै सदस्यले खाए पनि म नखाने मान्छे। अहिले चाहिँ यो मेरो लागि नभई नहुने चिज भइसकेको छ।
हजुरले ठ्याक्कै यो बेच्न चाहिँ कसरी थाल्नुभयो, कहिलेदेखि थाल्नुभयो?
यो मैले चाहिँ लगभग यो 75-76 सालदेखि चाहिँ मैले यो काठमाडौँ पठाएको, अहिले लगभग कति 6-7 वर्ष भयो।
हजुर। कसरी चाहिँ सुरुमा चाहिँ यो किनबेच हुन्छ भनेर चाहिँ कसरी थाहा पाउनुभयो? कसले भन्थ्यो हजुरलाई?
सुरुमा चाहिँ यस्तो थियो, एकजना कृषि जेटिए पढ्नु भएको सरसँग म भेटेको थियो, नेदरल्यान्ड पढेर आउनुभएको, उहाँ पनि कृषि सम्बन्धी नै गतलाङमा आउनुभएको थियो। अनि यो चाहिँ म चाहिँ एकल महिला भएको हुनाले म एकल महिला हो हैन। मेरो आर्थिकको ऊ हेर्दाखेरि यो केही गर्न सक्यो भने यस्ता महिलाहरूको समूह बनेर चाहिँ गरेको भए हुन्थ्यो भन्ने कुरा चाहिँ उहाँहरू 2-3 जना कुरा गरेको मैले सुनेको थियो। त्यो एउटा थियो। र एउटा चाहिँ यहाँ बौद्धतिर पिठो बेच्ने दिदीहरूले चाहिँ यो थोरै आफन्तको लागि भनेर ल्याएर अनि व्यवसाय सुरु गरेको देखियो।
ए
त्यसपछि म राष्ट्रिय निकुञ्जको एरियामा परेको हुनाले लाङटाङ राष्ट्रिय निकुञ्ज मेरो रसुवा जिल्लामा पर्छ नि त।
हजुर।
अनि त्यो लाङटाङ राष्ट्रिय निकुञ्जले चाहिँ यता आउन पठाउन नदिँदो रहेछ। राष्ट्रिय निकुञ्जबाट हरियो चिज केही पनि पठाउन नमिल्ने उहाँहरूको नीति रहेछ।
ए
अनि राष्ट्रिय निकुञ्जले रोकिदिइसकेपछि त्यो रोकेको पनि सूचना जानकारी गरेर रोकेको भए पनि एउटा कुरो हुन्थ्यो, दिदीहरूले ल्याउने राष्ट्रिय निकुञ्ज धुन्ची आइपुगेपछि फाल्ने के जहिले निकाल्यो।
ए सिस्नु फ्याल्नु पर्ने।
यता निकुञ्जले काठमाडौँ आउन दिएन। अनि त्यसपछि मलाई यो सम्बन्धी मैले धेरै अगाडि सुनेको थिएँ, त्यो 72 सालतिर भुइँचालोको टाइममा सुनेको थियो। त्यसपछि त्यसरी यो सिस्नो गतल्याङमा टिप्ने अनि यता काठमाडौँ नआइपुगिने, बिचमा राष्ट्रिय निकुञ्ज भएको हुनाले बाटोमा फाल्नुपर्ने स्थिति देखेपछि मैले यसलाई कसरी यो बाहिरसम्म काठमाडौँसम्म अथवा बाहिरी देशसम्म पुर्याउने भन्ने सोच चाहिँ मेरो दिमागमा खेलिरह्यो। अनि त्यसपछि मैले यसलाई के गर्ने होला भनेर मैले कृषिमा बुझेँ, कृषिबाट वनमा बुझ भन्नुभयो। मैले वनको धेरै ठाउँमा बुझ्न खोजेँ। अनि त्यसपछि मलाई घरेलुसम्म पुग्यो। घरेलुमा मेरो कृषि सिस्नो पाउडर उत्पादन उद्योग भन्ने मेरो फर्म छ अहिले।
ए
त्यो फर्म चाहिँ मैले दर्ता गर्नको लागि लगभग 1-1.5 वर्ष लाग्यो मलाई।
हजुर।
एउटाले सिफारिस दिँदा पनि अर्कोले नदिने, कहिले वनले नदिने, कहिले कृषिले नदिने। त्यो दुइटैको दिएपछि बल्ल लारानीले दिएर अनि बल्ल दर्ता गर्न पाएँ। अनि त्यसपछि चाहिँ मैले त्यो दर्ता गरेको लगत्तै यो सिस्नो पठाउन थालेको।
ए नत्र हजुरले त्यो पठाउन एकदम गाह्रो।
थिएन, पहिला यति सजिलो थिएन।
ओहो, दर्ता हुन नि एकदमै लाग्यो हेर्नुहोस् त
दर्ता हुन नि यो कसैले चाहिँ यो वन सम्बन्धी पर्ने हो कि वनको जडीबुटी पर्ने हो कि सिस्नुलाई भन्ने धेरै टिका टिप्पणी भयो त्यहाँभित्र छ।
सिस्नुलाई। कि सिस्नु नै चिनेनन् उहाँहरूले, सरकारी निकायमा बस्ने मान्छेहरूले।
त्यस्तै पनि अलिअलि लाग्न
नत्र हजुरलाई भनौँ न यो सिस्नो त यो त जति मार्केट लिन सक्यो त्यति राम्रो हो नि त।
अनि त्यो टाइममा त्यो थिएन।
ए
राष्ट्रिय निकुञ्जभित्र चाहिँ त्यहाँको हरियो चिज उठाउन नपाइने अनि त्यो बाटो हुँदै हरियो चिज चाहिँ बाहिर पठाउन नमिल्ने भएको हुनाले त्यस्तो गाह्रो भएको होला सायद होइन।
अह अह राष्ट्रिय निकुञ्जको नीति केही त्यस्तो ऊ हुनसक्छ।
अनि नीति अनुसार त्यो ल्याउन नपाएको होला।
हजुर।
त्यसपछि राष्ट्रिय निकुञ्जले चाहिँ मेरो एरियालाई राष्ट्रिय निकुञ्ज भन्दा पनि राष्ट्रिय वनभित्र पर्यो, हाम्रो एरियाभन्दा अलिकति फरक पर्यो भन्ने सिफारिस पाएपछि वनले पनि यो घाँसको रूपमा वर्षेनी उम्रिन्छ र त्यो यो आफै पनि त्यो के भन्छ बुढो भएर मर्ने, अर्को वर्ष पलाउने चिज भएको हुनाले यो रुख बिरुवा होइन भनेर अनुमति दिएपछि अनि बल्ल कृषिले दिएपछि मैले यसको फर्म सञ्चालन गर्न पाएँ। अनि म अर्को दिदीबहिनीहरूलाई यहाँ खुद्रामा बेच्ने बौद्ध स्वयम्भू माछाबारी जता जता बेच्नुहुन्छ तरकारी बजारहरूमा त्यहाँ पठाउन थालिरहेको अवस्थामा म यो स्याङदङ कृषि फर्मका दाई कृष्ण स्याङदन दाईसँग यही मिडिया मार्फत भेटेको दाई र म 3 साल अगाडि 80 सालतिर लगभग हामी फुल्ली 2 वर्ष भयो, त्योभन्दा सालले 3 साल भयो। अनि दाईसँग त्यो भेटेपछि मैले दाईले एक दुईपटक उहाँको नुवाकोट घ्याङफेदीबाट ल्याइसकेपछि पछि मसँग कुरा भइसकेपछि हेरौँ त बहिनी तिम्रोबाट ट्राई गरौँ कस्तो रहेछ, म नेपाल अधिराज्यभरिको सिस्नुको ब्याङ गर्न खोज्दैछु र सुवाको पठाइदिनु, म नुवाकोटको त ल्याइसकेँ, अब त्यसपछि म सबै जिल्लाको समेट्छु भन्ने कुरा उहाँले गर्नुभएको थियो। उहाँले सायद अब कता कतातिर कुरा गरिरहनु भएको छ त्यो थाहा भएन। मेरोबाट चाहिँ 80 सालदेखि नै रैथानेमा उहाँको ग्याङफेती फर्म मार्फत मेरो फर्मको सिस्नो पनि आइरहेको थियो। म दुई
हजुरलाई ठ्याक।